नमस्कार, मेरो नाम चाहिँ सपना देवकोटा पाण्डे। म चाहिँ पेसाले सामाजिक कार्यकर्ता साथै मनोसामाजिक परामर्शकर्ता। म चाहिँ यो विश्व विराट ज्ञान आश्रममा चाहिँ म यसको संस्थापक पनि हुँ होइन। यसमा म धेरै नै भयो आबद्ध भएको, किनभने हाम्रो यो विश्व विराट ज्ञान आश्रमले चाहिँ सम्पूर्ण बुवा आमादेखि लिएर बालबालिकाहरू सबैलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ के अरे उहाँहरूको मनका कुरा होइन, मनमा भएका कुराहरूदेखि लिएर हाम्रो धर्महरूको संरक्षण पनि गर्ने भएको हुँदाखेरि म यसमा चाहिँ आबद्ध भएको छु।
आध्यात्मिक चिन्तनमा लाग्नु भएको छ, जहाँ चाहिँ आफू मात्रै नभई अरू टोल छर छिमेक र त्यसका एउटा बुवा आमाका एउटा धर्मको माध्यममा ज्ञान बाँड्ने अभियानमा लाग्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर। म चाहिँ यो खास म यसमा लाग्नुको प्रमुख कारण चाहिँ मैले एमफिल गर्दाखेरि एउटा इस्टर्न फिलोसफी भन्ने हाम्रो एउटा सब्जेक्ट पढ्नु पर्थ्यो। त्यसमा चाहिँ हामीले सबै भागवत गीता, रामायणदेखि लिएर उपनिषद, वेदको कुराहरू पढ्दाखेरि चाहिँ ए साँच्चीकै धर्म र हामी त भनेको एकअर्काको त परिपूरकै रहेछौँ, हामी सँगै रहेछौँ। हामीले चाहिँ धर्मलाई चाहिँ गलत व्याख्या धर्मको पनि राम्रो नराम्रो सबै पक्ष होला, तर राम्रो पक्ष जस्तै समयअनुसार समय सापेक्ष चाहिँ हामीले धर्मलाई चाहिँ व्याख्या गर्न सकियो भने चाहिँ हामीले हाम्रो धर्म जसरी हामीले बाहिरी दर्शनहरू पढ्छौँ त्यसरी हाम्रो धर्ममा हाम्रो वेदमा चाहिँ हाम्रो यहाँको हाम्रो दर्शनहरू छ, त्यसलाई चाहिँ हामीले चाहिँ जोगाइराख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
जस्तै यो अभियानलाई अब हामीले अझ युवा पुस्ताहरूमा जागरण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब युवा पुस्ताहरूमा जागरण गर्न चाहिँ धर्मलाई त मेन त समय सापेक्ष चाहिँ लानु पर्यो क्या। जस्तै अब अहिलेको समयको मान्छेहरूको आवश्यकता निडहरू के के हो त्यो अनुसार चाहिँ हाम्रो भाइ बहिनीहरू अथवा बुवा आमाहरू अथवा दिदी बहिनीहरूको चाहिँ उहाँहरूको आवश्यकता अथवा उहाँहरूको चाहना कस्तो तरिकाको छ त्यसलाई चाहिँ अलिकति त्यसलाई चाहिँ अब परिमार्जन गरेर लिनु पर्यो क्या। धर्म भनेको अब भनौँ न हामी एक तरिकाले पहिल्यैदेखि मान्दै आएको छ नि त, त्योलाई चाहिँ अलिकति केही चेन्ज गरेर मेन हाम्रो कोर कुरालाई चाहिँ नहट्ने गरेर चाहिँ अलिकति परिवर्तन गरेर अथवा भनौँ न समय सापेक्ष त व्याख्या गर्न सक्नु पऱ्यो क्या।
जस्तै हजुर यसमा भन्न खोज्नु भएको जस्तै हाम्रो परम्परागत धर्मको आधारमा हुँदाखेरि हाम्रा चाहिँ घर समाजमा विभिन्न महिला दिदीबहिनी छोरीहरूप्रति घटनाहरू घटेका छन्। जस्तै उदाहरणको लागि छाउपडी प्रथा, जहाँ मिन्स भएको कारणले सुत्केरी भएको कारणले घर बस्नु हुँदैन, कोठमा बस्नुपर्छ, पोसिलो खानेकुराहरू खानु हुँदैन भनेर एक खालको चाहिँ कुराहरूका एउटा समाजबाट अपलित भएर अलिकति टाढा बस्दाखेरि विभिन्न घटनाहरू घटेका छन्।
हजुर हजुर
किनकि त्यो होइन कि अब घरमै राख्नु पऱ्यो त उनीहरूलाई एउटा पूजा कोठामा नजाउन् स्वाभाविकै छ, त अरू कुराहरूबाट अलिकति परिभाषित हुनुहोस् भन्न खोज्नुभयो यो खास।
हजुर। ओ हजुरलाई यो क्वेसन सोध्नुभयो होइन, त्यसको लागि एकदमै खुसी छु म होइन, किनभने म आफू यही पेसामा भएको हुँदाखेरि चाहिँ धर्मले कहीँ पनि छाउपडी बनाऊ होइन, गोठ बनाऊ, नछुने भएको बेलामा यस्तो गर उस्तो गर, त्यस्तो कुराहरू कहीँ पनि लेखा जस्तो मलाई लाग्दैन मैले बुझेको अनुसार होइन। तर हामीले चाहिँ धर्मको नाममा चाहिँ विकृति फैलाउनु भएन क्या। त्यो धर्मले पाप लाग्छ, यो लाग्छ, अथवा छाउगोठमा जानुपर्छ, पोसिलो कुरा खानुहुन्न भन्ने त्यो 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 धर्ममा त्यसरी उल्लेख गरेको छैन। त्यो मान्छेले आफूलाई पछि के कसरी सजिलो लाग्छ त्यसरी बनाएको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो छ। अब यो सामाजिक विकृति हटाउनलाई धर्मले पनि केही सहयोग गरेको छ, किनभने हामी सामाजिक प्राणी भएको हुँदाखेरि हामी समाजमा बस्छौँ होइन। समाजमा बसिसकेपछि हामीलाई समाजमा भएका मान्छेहरूसँगै हाम्रो कल्चर, धर्महरू होइन, संस्कृतिहरू, ती कुराहरू सबै कुराहरू चाहिँ एकदम आवश्यक छ भन्न चाहन्छु म चाहिँ। तर धर्मकै नाउँमा चाहिँ विकृतिहरू जति पनि छ नि, जस्तै सामाजिक समस्याहरू, त्यो चाहिँ धर्ममा उल्लेख गरिएको छैन, त्यो मान्छेले पछि बनाएको कुराहरू हो क्या जस्तो लाग्छ मलाई।
विभक्त भएको छन्, एकदम चाहिँ कोही एकदम धेरै नैराश्यता छन्, कोही धेरै खुसी छन्।
हजुर हजुर हजुर
त्यसको परिणाम भनेको दुर्घटनामा गएर टुङ्गिरहेको छ, आत्महत्या गर्ने, त्यसै गरी विभिन्न खालका चाहिँ घटनाहरू घटाउने, सम्पत्तिको हिनामिना गर्ने, त्यस्तो कुराहरू देखिराखेको अवस्थाहरू छ।
हजुर हजुर।
यी चाहिँ यो मोनोटस भएका मान्छेहरूलाई समाजप्रति धर्मसँग जोडियो भने यिनीहरू कसरी सुधार गर्न सकिन्छ? हजुरको चाहिँ टिप्स चाहिँ आध्यात्म र यो सोसियोलोजी अनुसार चाहिँ कसरी चाहिँ म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ?
अब यसलाई चाहिँ हामीले अब यो अहिले त पहिला पहिला अब म मानसिक स्वास्थ्य कर्मी भएको हुँदाखेरि पहिला पहिला चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हाम्रो यो पहिला पहिला चाहिँ अहिले जस्तो जसरी होइन मेन्टल हस्पिटल बनेको छ, साइकेट्रिकहरू हुनुहुन्छ, काउन्सिलरहरू हुनुहुन्छ होइन, त्यो सबै पहिला चाहिँ कस्तो थियो भन्दा यो सबै पहिला चाहिँ थिएन।
अब यो धर्म अथवा यो आश्रमहरू बन्नुको उद्देश्य, मठ मन्दिरहरू हुनुको उद्देश्य भनेको चाहिँ अब समस्यामा भएको व्यक्तिहरू चाहिँ अथवा म घरमा कोही छैन भने जाने, त्यहाँ जाने होइन, मठमा जाने, आश्रममा जाने, अनि गफ गर्ने। गफ गर्दा मनमा भएको कुराहरू पनि के हुन्छ, एक्लो भएन मान्छेलाई। एक्लो भएपछि मान्छेले धेरै सोच्ने भयो। सोचले गर्दाखेरि हामीलाई के हुन्छ, हाम्रो हर्मोनहरू, डिफ्रेन्ट हर्मोनहरू रिलिज हुन्छ। त्यसले गर्दा हामीलाई धेरै मनोवैज्ञानिक अथवा मेन्टल समस्याहरू देखा पर्न थाल्छ। तर बुवा आमाहरू पहिला पहिला के गर्नुहुन्थ्यो भन्दा यसरी नै मठ मन्दिरहरू जाने होइन, आफ्नो मनका कुराहरू गर्ने, पूजाआजाहरू गर्ने। त्यसले गर्दाखेरि एउटा ट्रेडिसनल हिलिङ सिस्टमको रूपमा चाहिँ मैले यसलाई चाहिँ लिन्छु होइन। तर अहिले त अब हाम्रो समाजमा अब धेरै कुराहरू अब हस्पिटलदेखि लिएर साइकेट्रीको सबै कुराहरू म चाहिँ के भन्न चाहन्छु भन्दा तपाईँहरूलाई कसैलाई मानसिक होइन बिरामी यताउति हुनुहुन्छ भने मन्दिर जानु भन्न चाहिँ खोजेको होइन। तर पनि यसलाई हामीले एउटा काउन्सिलिङ, जस्तै मलाई के एउटा जस्तै भूकम्पको टाइममा तपाईँले हेर्नुभयो भने मान्छेले के गरेको थियो भने अब त्यति बेला सबै मान्छेको मन होइन डर थियो नि त, डर त्रास थियो।
त्रास थियो।
त्यसले गर्दाखेरि मान्छेले के थियो भन्दाखेरि कसैले चाहिँ पूजा लाम, होम लाम होइन, यज्ञ लाम अथवा पूजा लाम, त्यो किनभने मनको शान्तिको लागि भनेको हो नि त। यसले गर्दा पनि मान्छेलाई के हुँदो रहेछ भन्दाखेरि आफूलाई चाहिँ त्यो नेगेटिभ होइन, नेगेटिभ एनर्जीहरू चाहिँ आफूलाई आउन नदिने, पोजिटिभ कुराहरूलाई गर्ने, अनि त्यसपछि अरू कुराहरूलाई चाहिँ धेरै सोच्न, लोभ होइन, रिस ईर्ष्याहरू त्यस्ता कुराहरूलाई चाहिँ यसले चाहिँ त्याग्ने भएको हुँदाखेरि चाहिँ मैले चाहिँ यसरी हेरेको छु यसलाई।
अब चाहिँ यो अटिजम भएका आमाहरू, विशेष गरी अटिजम भएका बालबालिका आमाहरू कतिको सम्पर्कमा आउनु भएको छ?
अटिजम भन्ने चाहिँ पहिला चाहिँ खास कम्युनिकेसन प्रब्लम अथवा लर्निङ प्रब्लममा अलिकति समस्या भएका बालबालिकाहरूलाई चाहिँ अटिस्टिक भएको बच्चाहरू भनिन्छ होइन। अब मेरो चाहिँ पहिला पहिला चाहिँ त्यति मलाई थाहा पनि थिएन, तर अहिले यो विगत 10 वर्षदेखि यता चाहिँ मैले अटिजम भएको बच्चाहरू अलिकति होइन जो अलि आइडेन्टिफाई चाहिँ गर्न सक्छु क्या, यसलाई यस्तो भएको रहेछ होइन। अब ए हजुरलाई हजुरको मेरो घरि वरिपरि होइन समाजमा त्यस्तो भए पनि मैले दुई तिनजना बच्चाहरूलाई चाहिँ ए हजुरको यस्तो भएको छ, एकचोटि डक्टरसँग कन्सल्ट गर्नु है भनेर चाहिँ त्यो अवेर चाहिँ मैले गरिरहेको छु।
यस्तो अहिले एक खालको के छ भने प्रविधि त्यस्तो गरी यो एकअर्का समाजमा घुलमिल नहुने, एउटा समाजमा एउटा पाहुना आयो घरमा भने पनि बालबच्चादेखि पाहुनादेखि घरको मान्छेसँग मोबाइलमा फर्स्टमा चाहिँ पानी सानी केही कुरा सोध्दैन, भोक लागेको छ छैन सोध्दैन, फर्स्टमै वाइफाई पासवर्ड कुरा गरेका हुन्छन्।
हजुर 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 हजुर।
यसले पनि एक खालको मान्छे चाहिँ सामाजिक रूपमा चाहिँ विकृति ल्याइरहेछ जस्तो लाग्छ।
हो,
तपाईँले यो अध्ययनले चाहिँ कसरी चाहिँ यसलाई हेरिराख्नु भएको छ?
यो चाहिँ कस्तो भयो भन्दा हामी आधुनिकरणमा छौँ अथवा मोडर्न 21औँ शताब्दीका मोडर्न मान्छे हौँ भन्दा भन्दै चाहिँ हामीले आफ्नो आधार सम्मानहरू बिर्सेको हो जस्तो लाग्छ मलाई। जस्तै पहिला तपाईँले भन्नुहुन्छ अहिले सोसल लाइफै छैन के होइन। तपाईँको कस्तो भन्दा कोही हजुरले भने जस्तै कोही घरमा आयो भने हजुर सन्चै हुनुहुन्छ, हजुरको वाइफाईको पासवर्ड दिनुहोस् भने अनि मैले वाइफाई पासवर्ड दिन्छु। अब के हुन्छ त्यहाँ कुनै खानापिना यताउति केही सोधिन्न। त्यसले गर्दा एक त मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य दुइटैमा असर पर्ने भयो। अर्कोले त त्यसले गर्दा त्यस्तो बानी व्यवहारहरूले चाहिँ सामाजिक विकृति पनि लिएर आउने भयो कि भनेको म आज मेरो घरमा पनि त्यस्तो भएन भने भोलि मेरो बच्चाले पनि त्यो सिक्दैन, बच्चाले पनि अर्को जेनेरेसनमा त्यो भनेको यो त हट्दै जाने प्रविधि भयो नि त। त्यही भएर चाहिँ अब यो चाहिँ हामी तपाईँ हामी सबै मिलेर जो जसलाई यो कुराको महसुस हुन्छ उहाँहरूले चाहिँ आफूलाई चेन्ज गर्नुभयो। इन्डिभिजुअलले चेन्ज भनेको चाहिँ एउटा व्यक्तिगत रूपमा अथवा इन्डिभिजुअल लेभलमा चेन्ज गर्यो भने एउटा सोसाइटी लेभललाई चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा के भन्नु छ?
मलाई चाहिँ अन्त्यमा चाहिँ हजुरलाई चाहिँ विशेष धन्यवाद होइन। अब सम्पूर्ण हेरिरहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले अहिले विश्व विराट ज्ञान आश्रमहरू के अरे हाम्रो छ होइन, जहाँ चाहिँ हाम्रो बुवा आमाहरू अनि बालबालिकाहरू सबैलाई चाहिँ के गरिन्छ, स्नेह माया ममता केयर फ्यामिली सपोर्टदेखि लिएर चाहिँ विभिन्न रिक्रिएसनल अथवा सृजनात्मक क्रियाकलापहरू पनि गराइन्छ भन्न चाहन्छु। हस्, Thank you.
धन्यवाद।